हेलो गाइज, नमस्ते। म हुँ समीर हाङछेन र यो समीर हाङछेन कहाँ हरायो, यो कहाँ गइरहेछ आजकल, यसको भिडियो नि देखिँदैन भनेर कतिजना साथीहरूले सोचिरहनु भएको छ होला, सोच्दै पनि हुनुहुन्छ होला। समीर हाङछेन हराउने खालको मान्छे चाहिँ होइन है। र आज चाहिँ यसो सेयरिङमा निस्केको म, प्लस म हराएको छैन है भनेर चाहिँ आज यो भिडियो पनि बनाउँदै र म जापानमा बसिरहेको ठाउँ, मेरो अपार्टमेन्ट वरिपरि चाहिँ कस्तो नजरा छ त्यो पनि देखाउन खोजिरहेको छु आजको यो भिडियोमा चाहिँ। र त्यो परको देख्दै हुनुहुन्छ नि सेतो, त्यो चाहिँ समीर हाङछेन बस्ने अपार्टमेन्ट हो ल। अनि यो एरिया चाहिँ समुद्रै समुद्र छ ल यहाँ छेउछाउ चाहिँ। अब भाग्य न्यौपाने पारामा दिनु पर्यो भने चाहिँ नमस्ते, हेर्न सक्नुहुन्छ म अहिले जापानमा छु र यहाँको दृश्य चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म चाहिँ पोखरामा गएर फेवातालको अगाडि यसरी भिडियो बनाउँदै हिँडिरहेको महसुस भएको छ, हेर्न सक्नुहुन्छ टाइपमा होइन। र यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु, यो घर छ नि यो, अब यता हेऱ्यो भने चाहिँ पुरा समुद्र छ होइन, समुद्र चाहिँ देख्न सक्नुहुन्छ। एकदम डेन्जर हो नि त समुद्रको छेउछाउ घर हुनु भने त है। अब यहाँसम्म चाहिँ हेर्नुहोस् त, अब पानी बढ्यो भने ऊ यहाँसम्म आउँछ, ऊ यो त्यहाँसम्म आउँछ, यहाँसम्म। अनि अब यस्तो ठाउँमा यस्तरी घर बसाएको छ होइन। अनि यहाँ चाहिँ एउटा बुढाबुढी भनौँ न जोडी बस्नुहुन्छ कि, हेर्नुहोस् त घर पनि टक्कसँगले पुरानो छ, बिरालोहरू पाल्नु भएको रहेछ है, थोत्रो टाइपको बिचरा है। अब उहाँहरूको छोराछोरीहरू चाहिँ अब कहाँ पढाउनु भएको होला, कहाँ यति बेला कुन सिटीमा होला होइन। बुवा आमा चाहिँ अब आफै जन्मिएको ठाउँ, आफ्नो जन्मभूमि किन छोड्नु, ए हाम्रो अब ढल्किँदै गरेको उमेर भनेर चाहिँ यहीँ दुईजना बस्नुभएको छ। उनीहरूको सानो गाडी पनि छ होइन। अनि त्यहाँबाट कोही कोही बेला ओहोर दोहोर गरेको म देखिरहन्छु। अनि हामी बसेको अपार्टमेन्ट यतापट्टि आयो भने चाहिँ यस्तो यो कोही पनि नबस्ने घर छ। अब यो सायद यहाँबाट पनि बसाइ छोडी अन्त गएको होला नि। अनि यहाँ चाहिँ लाइट अन भइरहन्छ क्या, यहाँभित्र चाहिँ नि लाइट अन भइरहन्छ यहाँ, यानि कि लाइटै अफ हुँदैन यहाँ। अनि राति हिँड्दाखेरि चाहिँ हुन्छ नि कोही बेला चाहिँ अलिकति कोही भित्र भएको जस्तो फिल हुने है। यहाँतिर हेर्न सक्नुहुन्छ हुन्छ नि, हरर मुभीमा लाइट बलिरहेको हुन्छ, भित्रबाट कसै सट्टै हिँडेर गएको जस्तो फिल हुने क्या। सायद यहाँ केही घटना घटेको पनि हुनसक्छ, हेर्दा राम्रै छ जस्तो पनि होइन। तर यहाँ चाहिँ मान्छे बस्दैन। अनि यता पछाडि मेरो ब्याकग्राउन्ड छ, यो चाहिँ गल्फ खेल्ने ठाउँ हो क्या। अब यता चाहिँ अलिकति टाढा छ, तपाईँलाई देखाउन लायकको यतैतिर जस्तो लाग्छ मलाई राम्रो राम्रो ठाउँहरू चाहिँ। त्यही भएर फेरि पनि म फनक्क फर्किएर जाँदैछु। र तपाईँहरूले यहाँ हुन्छ नि सानो सानो किराहरूको आवाज सुनिरहनु भएको छ, हुन्छ नि रुखतिर टक्क टाँसिएर कराउने। अब जङ्गल छ है, बस्नको लागि एकदम राम्रो वातावरण, रमाइलो छ, मजा छ, सुनसान छ होइन। अनि समुद्र अगाडि राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ यहाँबाट। अनि त्यो परको चाहिँ घरहरू भए है, अनि यता सिटी भयो। अनि त्यस पछाडि यहाँ माछा टनै पाउँछ, माछा मार्न सकिन्छ यहाँबाट होइन। तपाईँहरूलाई म माछा मार्ने मेन ठाउँ चाहिँ लाँदैछु। मेन ठाउँतिर चाहिँ यहाँतिर चाहिँ माछा मार्न अलिक डेन्जर मानिन्छ है। पुलिसहरूले समात्यो या पुलिसहरूले देख्यो भने चाहिँ अलिकति इन्क्वायरी हुन्छ होइन, किन यो यस्तोमा डेन्जर हो भनेर। नजरा त फेरि के राम्रो छ नि, हाम्रै नेपालमा मात्रै जस्तो लाग्छ क्या। आकाशको फोटो खिचेको फाल्टी खालको आइदिने धमिलो होइन, यसको चाहिँ अलिक फरक आइदिने क्या। लगभग अहिले 7:30 भइसकेको छ। मलाई लाग्छ दिन लम्बिएको जस्तो लाग्यो होइन। त्यही भएर पनि त्यस्तो धेरै अब झमक्कै चाहिँ भइसकेको छैन, तर पनि लगभग लगभग अँध्यारो चाहिँ अब लागिसक्यो। अनि जापानमा चाहिँ के हुन्छ भने है, जापान मात्रै नभएर विकसित मुलुकतिर चाहिँ यस्तो स्ट्रिट लाइटहरू हुन्छ नि, टक्क यो चाहिँ अब सोलरबाट कसै हुन्छ भने कसै चाहिँ यसरी लाइनबाट जडान गरिएको हुन्छ। यो चाहिँ रोडतिर चाहिँ प्राय सबै ठाउँ हुन्छ। अलिकति जहाँ मान्छेलाई चाहिँ हिँड्न असुविधा भए जस्तो अलिक डेन्जर हुन्छ नि अँध्यारो ठाउँतिर, त्यहाँ चाहिँ यस्तो लाइटहरू राखिदिएको हुन्छ प्राय। अनि तपाईँको चाहिँ त्यत्तिकै हिँड्नुहुन्छ भने पनि, त्यत्तिकै लाइट छैन भने पनि तपाईँलाई चाहिँ कुनै समस्या हुँदैन, डरमर्दो हुँदैन। यो चाहिँ मलाई विदेशको ठाउँको चाहिँ एकदम राम्रो पक्ष लाग्यो है। ल कामबाट सायद फर्किँदैछ है। यो चाहिँ काममा युज हुने गाडीहरू है प्राय। अनि यो अपार्टमेन्ट देखिरहनु भएको छ, यो अपार्टमेन्टमा चाहिँ तिन जाति भनौँ न, तिन जातिका मान्छेहरू छन्। एउटा जापानिज, एउटा नेपाली, अर्को भियतनामी भनौँ न है। तिन थरीका मान्छे छन्। यो परको क्षेत्र देखिरहनु भएको छ, यो चाहिँ सबै पार्किङ एरिया। यो चाहिँ पार्किङ एरिया हो, जो चाहिँ माछा मार्न आउँछन्। त्यो चाहिँ ऊ यो छ नि, यो ढुङ्गा जस्तो टाइपको, तर यो चाहिँ ढुङ्गै चाहिँ होइन है। त्यसको फेदमा चाहिँ त्यस्तै हल्का हावा भरिएको कुराहरू चाहिँ राखिएर चाहिँ यो बनाइएको एउटा मान्छे चढ्न मिल्ने बनाइएको एउटा ठाउँ हो है। अनि त्यस पछाडि यो देखिरहनु भएको छ, यो चाहिँ आइस हो, जो चाहिँ माछा मारेर चाहिँ यो आइस युज गर्छन् होइन। त्यो माछा मारेर बिग्रिन्छ, कुहिन्छ नि त। अनि यो देखिरहनु भएको जङ्गल चाहिँ, तपाईँको नेपाली भाषाबाट भन्ने हो भने मालिङ्गो, सानो सानो ब्याम्बो टाइपको रुखहरू या वनस्पतिहरू है। ल हेर्नुहोस् त, यो चाहिँ माछा मार्नको लागि बनाइएको ठाउँ। ओहो हो हो, कस्तो राम्रो काम। ल अब म तपाईँलाई माछा मार्ने एरियातिर लाँदैछु है। अनि यो सडकतिरको यस्तो यस्तो साइडतिर यो किन राखिएको होला भनेर कतिजनाले यसो सोच्दै हुनुहुन्छ भने यो चाहिँ अब हुन्छ नि रिफ्लेक्टको लागि क्या, दुर्घटना नहोस् भनेर। जहाँ चाहिँ अलिकति अप्ठ्यारो डेन्जर ठाउँहरू हुन्छ नि, उतापट्टि गाडी आएर छ भने यो टल्किएर चाहिँ ए कोही आउँदो रहेछ है भनेर चिन्नको लागि, एउटा सिग्नलको लागि भनौँ न। ल म चाहिँ अहिले ठ्याक्कै माछा मार्ने ठाउँमा आइपुगेको छु। यो यस्तरी बनाइदिएको छ है। यहाँ चाहिँ गएर जो पनि यो चाहिँ अब हुन्छ नि, यहाँ फल्ना फल्ना मान्छे मात्रै खेल्न पाउँछ, फल्ना फल्ना मान्छे चाहिँ खेल्न पाउँदैन भनेर तोकिएको छैन। यो सार्वजनिक स्थल टाइपकै हो, तर यो प्राइभेट होला है। तर यहाँ चाहिँ जो पनि आएर चाहिँ माछा मार्न चाहिँ सक्छन्। त्यहाँबाट हामी इन्ट्री गरेर चाहिँ यहाँबाट माछा मार्न सकियो है। माछा छ यहाँ, धेरै माछा छ। अनि खान हुने माछा पनि छ, खान नहुने माछा पनि छ है। अब अनि कतिको गहिरो होला भनेर सोच्नुहुन्छ नि, खासै यो एरियातिर चाहिँ गहिरो छैन है। म चाहिँ डुब्न सक्छु होला, मभन्दा गहिरै होला यो गहिराइ चाहिँ, तर त्यस्तो धेरै गहिरो चाहिँ छैन। अनि दृश्य हेर्नुहोस् त गाइस, वाह कस्तो राम्रो। अब यो चाहिँ के भन्छ नेपालीबाट टक्कै, जुन चाहिँ घाम डुब्न आँटेको हुन्छ नि एउटा, ठ्याक्कै नाम आयो मलाई बिर्सेँ है। जे भए पनि यो रातितिरको साँझतिरको एउटा दृश्य बवाल छैन त? छैन भने भन्नुहोस् है। टक्कसँगले अब यो जङ्गलतिर घर बनाएका छन्, यी एकदम सेक्योर छ, तर यो हेर्दा यस्तो भए तापनि होइन एकदम सेक्योर छ यो। यो सबै माछा मार्नको लागि यहाँ यो डुङ्गाहरू है। ल अब तपाईँहरूले यस्तै यस्तै जापानको भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नुहोस्। अब रात परिसक्यो, अब रात परेपछि त्यस्तो राम्रो दृश्य देखिँदैन। अब भन्नुहुन्छ भने म नेक्स्ट एपिसोड लिएर आउनेछु। जापानको गाउँहरू चाहिँ कस्तो हुन्छ होइन, जापानको सिटी एरिया चाहिँ कस्तो हुन्छ, म त्यो तपाईँहरूलाई चाहिँ भिडियो एपिसोड बाई एपिसोड बाई बनाएर ल्याउनेछु है त।